गिट्टी लगायतको लागि ल्यायौँ।
हजुर,
यसको के छ, पेमेन्टहरू गरिँदैछ कि सबै बाँकी?
पेमेन्ट यो हुँदैन सर, यो आउँदो बजेटमा मात्रै हो।
ए, आउँदो आर्थिक वर्षमा हो, यो आर्थिक वर्षमा छैन।
आर्थिक वर्षमा छैन छैन।
ए हजुर,
त्यही भएर नै अनि अब छुट्टै छौँ कि फरक छौँ।
फरक छौँ।
अरूको सोच विचारभन्दा श्रमदानमा जति पनि काम गर्ने श्रमदाताहरू छौँ नि, हामी त्यो छुट्टै विचार बोकेर हिँडेको मान्छेहरू हौँ।
हजुर,
त्यो त एक अर्कालाई कोअपरेट गरेको हो नि त होइन।
हो,
त्यो हाम्रो भनौँ न एउटा आत्मीयता, एउटा जुन एउटा श्रमदाताप्रतिको त्यो एउटा लगावहरू होइन, हामी त्यो दिनहरू मिस गर्छौँ क्या।
हजुर, हुनुभएको छ नि, यति आत्मीयता हुनुभएको छ, यस्तो अपेक्षा गर्नुभएको थियो, यस्तो सहज, यति नजिक निकटता होला भन्ने सोच्नु भएको थियो?
हो, त्यति धेरै चाहिँ सोचेको थिएन होइन, जे होस्। तर त्यो पहिलाको नराम्रो दिन चाहिँ म सम्झिन चाहन्न, अहिलेको राम्रो पलहरू मात्रै सम्झिन चाहन्छु कि होइन।
ओहो,
बिल तिर्नु गएको कि पैसा तिर्नु गएको, ठ्याक्कै एकजना साथीलाई भेट्यो, ओहो नमस्कार भन्यो है।
हजुर,
यो हामी श्रमदानमा चिनेर है, श्रमदानमा यसरी एक घुलमिल भएर।
ए अँ हजुर। दर्शक महानुभावहरू, एकदमै उत्साहपूर्वक रूपमा श्रमदान भइरहेको छ अहिले धरान 10 नारायण पथमा 4 बज्यो। र एउटा खुसीको कुरा चाहिँ के छ भने यो जुन ड्रेन पहिले खानेपानी बोर्डबाट सुरुवात भएको थियो स्वस्तिका चोकबाट, यो ड्रेनमा यो अहिले नारायण चोकबाट सुरुवात भएको ड्रेनको भनौँ न मिलन बिन्दु त्यो पोइन्टमा गएर टुङ्गिसकेको छ। डोजरले त्यहाँनिर भेट गराइसकेको छ ड्रेनलाई, तर निर्माण कार्य भने जारी नै रहेको छ। दर्शक महानुभावहरू, अनि हाम्रो गङ्गा भट्टराई सर हुनुहुन्छ। गङ्गा सर नमस्कार।
नमस्ते हजुर।
हाम्रो त्यहाँ माथि पुरानो त्यो खानेपानी बोर्ड अगाडिबाट जुन बनेको ड्रेन र अहिले तल नारायण चोकबाट बन्दै गरेको ड्रेन भेट भयो होइन त्यहाँ?
हजुर हजुर, भेट हजुर, यो खनेर चाहिँ भेट भयो।
हजुर
अब भोलि आरसिसी सँगै भेट हुने सम्भावना छ।
हजुर
अब भोलि हामी लगभग लगभग त्यहाँ ठोकाउने सम्भावना छ सर।
हजुर, भन्नाले सेटिङ त आजै ठोकिन्छ कि?
सेटिङ आज सबै पुग्दैन सर, यो केही भागहरू अहिले ढलाइ भइरहेको सेटिङलाई हामी खोलेर माथितिर लग्छौँ, जहाँ हाम्रो उताको पहिले बनेको ट्याङ्कीको ड्रेन र यो ड्रेन हुने ठाउँमा हामी पुर्याउँछौँ सर।
हजुर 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 हजुर, ए ए ए भनेपछि भोलि पर्सिसम्ममा काम सकिने सम्भावना देखियो।
भोलि लगभग हाम्रो सर आरसिसी हुन्छ पुरै नै।
हजुर हजुर
आरसिसी हामी मौसमले साथ दियो भने हामीलाई चाहिँ नि मौसम अनुकूल, मौसमले साथ दिएन भने चाहिँ अलि रहन सक्छ सर होइन।
हजुर हजुर,
मौसमले साथ दियो भने भोलि हामी लगभग लगभग पिसिसीको काम थुप्रै गर्छौँ सर।
पिसिसीको काम भोलि सकिन्छ।
लगभग सम्भावना छ।
ए हजुर, ओहो, ल कस्तो जे होस्।
अब म चाहिँ त्यही अनुसारले सामान जुटाउन लागिरहेको छु।
हजुर
भोलिको लागि तयारी, सिमेन्ट आइरहेछ, बालुवा गिटी आइरहेको छ, रडहरू लगभग लगभग आइसक्यो।
हजुर हजुर, आहा
अब भोलि पनि केही मात्रामा आउँदैछ।
आहा,
त्यसलाई मैले जुन इस्टिमेट अनुसार यो एउटा चाहिँ जति आवश्यक छ त्यो अनुसार म तयारी गरिरहेको छु सर। त्यही भएर म आजैदेखि नै भोलिलाई पनि तयारीमा जुटिसकेको छु सर।
यो अहिलेसम्म जति हामीले सिमेन्ट, रड होइन, बालुवा, गिट्टी लगायतको लागि ल्यायौँ, यसको के छ, पेमेन्टहरू गरिँदैछ कि सबै बाँकी?
हजुर हजुर, पेमेन्ट यो हुँदैन सर, यो आउँदो बजेटमा मात्रै हो।
ए, आउँदो आर्थिक वर्षमा हो, यो आर्थिक वर्षमा छैन।
आर्थिक वर्षमा छैन छैन।
ए, त्यसरी नै सम्झौता भएको हो यो।
हजुर, मैले अब डिल नै त्यसरी गरेको छु सर।
हजुर
अब मेयर साहबसँग पनि केही कुराहरू सल्लाह गरिया हो, त्यसपछि हामीले ल है तपाईँहरूलाई हामी बजेट चाहिँ यो बजेटमा होइन, अर्को आर्थिक वर्षको पछाडिको बजेटमा तपाईँहरूलाई हामी पेमेन्ट गर्छौँ र त्यो अनुसार हजुरहरूले सामान दिनु पऱ्यो भन्दा हुन्छ भन्नुभयो, दिनुभएको छ।
हजुर हजुर, ए अस्ति जम्मा हामीले सुरुमा खानेपानी बोर्डको जग्गामा गर्दा 51 मिटर होइन, त्यतिखेरको खर्च कति निस्कियो सर?
हजुर हो हो। त्यसको खर्च चाहिँ अहिले ठ्याक्कै मैले कण्ठ गरेर राखेको छैन सर होइन।
हजुर,
जे होस् त्यसको खर्च अब लमसममा त्यही मलाई ठ्याक्कै याद भएन सर यो विषयमा चाहिँ।
लमसममा? हजुर हजुर, लमसममा होइन, त्यो केही याद भएन।
हजुर हजुर,
अहिलेको कति निस्किन्छ भन्ने पनि केही छ तपाईँलाई?
होइन यो त यकिन भइसकेको छ।
हजुर
यो इस्टिमेट अनुसार हाम्रो प्राविधिकलाई नै सोद्धा राम्रो, यो उसको लागि चाहिँ जुन जुन कति इस्टिमेट छ भनेर।
हजुर,
तर वास्तवमा मेरो जिम्मेवारी चाहिँ के छ यहाँ भन्नुहुन्छ भने माल मेटेरियल सामानहरूको सम्पूर्ण ल्याउनेदेखि लिएर जुटाउनेदेखि लिएर बिचबिचमा मैले सक्ने सहयोग गर्ने हो सर होइन।
जुटाउने। हजुर,
र यसमा हामीले इस्टिमेट अनुसारै इस्टिमेटमै बसेर काम गर्छौँ सर।
ओके, तलमाथि केही पनि हुँदैन।
हजुर, हुँदैन, कुनै सम्भावनै छैन।
तपाईँलाई कुनै चिन्ता छ यो जसरी 16 नम्बर वडाको डोर हाजिरको विवाद आएर पेमेन्टको रोकिने कुराहरूदेखि लिएर त्यो भइरहेछ, त्यस्तो यहाँ निस्किने सम्भावना हुन्छ?
यो निस्किँदैन सर। त्यो यो के छ भने जस्तो 16को के छ कसो त मलाई थाहा पनि भएन।
हजुर
अब अब यहाँको विषयमा हरेक यहाँको समिति, उपभोक्ता समिति गठन गरिसकेको छ होइन, सबै प्रक्रियाहरू मिलिसकेको छ। अब बजेटको लागि पनि के छ, आज भोलि निकास हामीले भनेका छैनौँ। जुन किसिमले हामीले जुन सामान दिनुहुने पार्टीहरूलाई, हार्डवेयरहरूलाई भनिदिइसकेका छौँ क्लियर रूपमा, तपाईँहरूको पैसा हराउँदैन, त्यसको जिम्मेवारी हामी छौँ र यो पैसा नेक्स्ट अर्को बजेटमा मात्रै आउँछ भनिदिइसकेका छौँ। अब स्वाभाविक रूपमा श्रमदाताज्यूहरूले सहयोग गरिराख्नु भएको छ, राम्रो उपस्थित छ। अब यो अरू केही नभए पनि श्रम गरेको मूल्याङ्कन हुनुपर्छ। अब सबैले सहयोग गरिराख्नु भएको छ र यो सामान हराउला के होला नपुग्ला त्यसमा हामीलाई चिन्ता छैन।
यता हाम्रो प्रेमजी, यता निर्माण समितिको अध्यक्षज्यू कुराकानी गरिराख्नु भएको छ दर्शक महानुभावहरू। र मुख्य कुरा चाहिँ प्रेमजी, माथि ड्रेन ठ्याक्कै छोयो होइन त अब?
हजुर छुयो सर, अब छुयो। भोलि हामी आरसिसी जोडाउँदैछौँ पनि, पर्सि मात्रै जोडाउँछौँ भन्ने लागेको थियो।
आरसिसी भोलि ठ्याक्कै जोडिन्छ,
शुक्रबार चाहिँ मैजारो गर्छौँ भनेको थियो, शुक्रबारभन्दा अगाडि नै मैजारो गरिन्छ जस्तो छ,
बिहिबारै होला जस्तो छ।
बिहिबारै होला जस्तो छ, एक दिन अगाडि नै।
शुक्रबार चाहिँ सेटिङ खोल्ने।
आज हामीले आज सेटिङ मात्रै गर्ने हाम्रो योजना हो, तर सेटिङ सकेर पनि हाम्रो फुर्सद रह्यो नि त समय।
हजुर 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 हजुर
मौसम यस्तो राम्रो छ, यस्तो राम्रो मौसमलाई त हामीले मिस गर्नु भएन।
ओहो
त्यही भएर डाङडुङ अब गरेर लगभग 50% आजको यो सेटिङ सकिहाल्छ, भोलि सेटिङ गरेर अनि ठ्याक्कै जोडाइहाल्छौँ।
हजुर। ए ए ए भोलि चाहिँ त्यो पुरानो पुरानो भन्नाले अस्ति सुरुमा गरिएको ठाउँमा जोडिन्छ।
हजुर हजुर,
ओहो ल, कस्तो खुसीको कुरा है यो त।
भोलि चाहिँ हामी जसरी पनि जोडाइ छोड्छौँ, रात साँझ गरेर हुन्छ कि कसरी हुन्छ, सेटिङ गरेर अनि आरसिसी जोडिदिने हो भोलि।
हजुर, भोलि आरसिसीले नै जोडिदिने हो भोलि नै। ओहो, पर्सि पिसिसी हुन्छ भनेपछि आज मङ्गलबार होइन, भोलि बुधबार, पर्सि बिहिबार, बिहिबारै सकिने भयो।
पर्सि चाहिँ पिसिसी जोडिदिइहाल्ने। हजुर बिहिबार हो, बिहिबार चाहिँ सकिने भयो।
आह ल, कस्तो खुसीको कुरा सुनाउनु भयो। र दर्शक महानुभावहरू, यो चाहिँ अब आजसम्म 14 दिन भयो होला है, 13 दिन, लगभग 2 साताभित्रमा 300 कति टोटल्ली अथवा 296.5 मिटरको काम सक्नु भनेको त यो त सामान्य कुरो होइन नि।
13 दिन, आज ठ्याक्कै 13 दिन भयो। 296.5 मिटर चाहिँ। त्यही भएर त हामी भिन्न छौँ नि त, त्यही भएर नै हामी अब छुट्टै छौँ कि फरक छौँ।
हजुर, फरक छौँ।
अरूको सोच विचारभन्दा श्रमदानमा जति पनि काम गर्ने श्रमदाताहरू छौँ नि, हामी त्यो छुट्टै विचार बोकेर हिँडेको मान्छेहरू हौँ लाग्छ मलाई।
हजुर
र त्यही विचारधारा अनुसार नै कामहरू नै अगाडि बढेको छ।
हजुर
र विशेष त अब हरेक समयमा र हरेक टाइममा मेयर साहबको कुरा आउँछ होइन, मेयर साहबलाई त धेरै धेरै धन्यवाद दिनुपर्छ। यस्तो एउटा युनिटीसँग काम गर्न पाइयो, सङ्गठन भएर सहकार्य गरेर अगाडि जानु पाइएको छ। आउँदो दिनमा धेरै कामहरू गर्नु छ।
पक्कै पनि।
अब धरान त पहिल्यैदेखि अब अहिले कति 124 वर्ष भयो होइन, 124औँ जन्मोत्सव मनाइयो।
हजुर, 124औँ जन्मोत्सव मनाइयो धरानको।
त्यति मनाउँदै गर्दा 124औँमा आइपुग्दा त कम्प्लिटली धरान त बनिसकेको लाग्थ्यो, तर भित्री बुझ्दै जाँदा चाहिँ सकिएको छैन रहेछ।
हजुर हजुर हजुर
त्यसले गर्दा चाहिँ अब यो धरानलाई चाहिँ कसरी हुन्छ बनाउने र हाम्रो चाहिँ 77वटा जिल्लामै यो सङ्गठन हुन चाहिँ जरुरी छ।
हजुर हजुर
र जुन सङ्गठनले चाहिँ हरेक ठाउँमा श्रमदान गर्नेछ, राम्रो राम्रो काम मात्रै गर्नेछ कि अब झै झगडा गरेर हिँड्दैन, कसैलाई कुटेर हिँड्दैन, कसैलाई खुकुरी देखाएर हिँड्दैन, कसैलाई ढुङ्गा हानेर हिँड्दैन, जाइ लाग्नु जाँदैन, तर आइ लाग्यो भने चाहिँ छोड्दैन है।
हजुर आहा हजुर
फेरि अब आफूलाई पक्का पक्की कुट्छ अनि मलाई सहनु भनेछ भनेर सहेर त बस्दैन नि त फेरि, त्यस्तो हो।
आहा
त्यसले गर्दा हामी चाहिँ यो सङ्गठनले चाहिँ 77वटै जिल्लामा काम भएको हुनुपर्छ, देखिनुपर्छ भन्न चाहन्छु।
तर यो सङ्गठन अथवा यो काम गर्ने हो। हस्, thank you, thank you. उहाँ हुनुहुन्थ्यो हाम्रो प्रेम सर। र यहाँनिर चाहिँ हाम्रो यहाँ स्थानीय यहाँ टिएलओको टोली, यहाँ हाम्रो के छ, तपाईँले के ल्याउनु यो सकिसकेछ त?
येल्लोको टोली गुरुङ सेनीहरू यहाँ बोही पारेको थियौँ, सकियो हौ मैले।
मै पारेको सकियो। ए मै
अब बाल्टी मात्रै छ, के गरौँ हेर्नु त।
श्रमदातालाई मै पारेर लिएर बाँड्नुभयो।
बाँडिसकियो।
हजुर
अब
आज यो कसको तर्फबाट?
यो हाम्रो एकजना आन्टी हुनुहुन्छ यता पछाडि, अङ्कल आन्टीहरू, अनि उहाँको श्रीमती बितेको भएर चाहिँ हामीलाई कति लिटर पो दिनुभएको रहेछ क्या।
हजुर। ए
बिहान पनि त्यही दही चिउरा बाँडेको, अहिले पनि त्यही।
बिहान खाजा। ए हजुर।
है, स्पोन्सर हो।
नाम भन्न मिल्छ उहाँको दाताको?
हजुर, नाम चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन। यो हाम्रो 11तिर पर्नुहुन्छ उहाँ क्या, हाम्रो 10 चाहिँ होइन, 11तिरको छिमेकी वडाबाट आएको थियो स्पोन्सर।
बिर्सिनु भयो। ए ए ए ए ए हजुर हजुर। कति कति वितरण भयो?
त्यस उहाँले अहिले हामीले बिहान 6 लिटर जति बाँडेको, अहिले चाहिँ एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन है।
बिहान दही चिउरा, अहिले चाहिँ मोही बनाउनु भयो त्यसलाई।
अहिले त्यसलाई हामीले पार्यौँ मै।
मोही पार्नु भयो।
हजुर, हामीसँग जे होस् स्टक छ, भोलि पनि पुग्छ त्यसले।
हजुर हजुर। अनि भने म्याम, अब ठ्याक्कै माथि त्यो पहिले जुन ड्रेन उता भनौँ न बनाइरहेको थियो, त्यसमा अहिले यता नारायण चोकबाट लगेको ड्रेन जोडियो।
हजुर हजुर हजुर,
अब त 2-4 दिनमा त सकिन्छ अब यो।
2-4 दिनमा सकिन्छ। धेरै भनौँ न दिन छैन त्यो समय आउनलाई।
हजुर। आहा
त्यो दिन खुसीको सीमै रहँदैन है। त्यो दिन हामी त यहाँ के के प्लान गर्दैछौँ है।
अहो। ए के छ प्लान भन्न मिल्छ अहिले?
हामीले खै देखाउन चाहिँ एउटा कालो धराने काले बङ्गुर काटिदिउँ भनेर यहाँनिर होइन, सेलिब्रेसन सेलिब्रेसन क्या त्यो चाहिँ।
ए टेलोले, टेलोले। हजुर। ओहो।
कालो धराने कालो बङ्गुर फेमस छ नि त, त्यही भएर कालो बङ्गुरै काटेर हामी बिदाई गर्ने प्लानमा छौँ है।
आहा,
तपाईँहरूको यो टोलमा काम भइरहँदाखेरि झाङझाङ धुङधुङ भइरहन्छ, गीत बजिरहन्छ, हल्ला खल्ला भइरहन्छ।
हजुर,
यहाँ काम सिद्धेर गएपछि त सुनसान होला जस्तो छ, के भन्नुहुन्छ?
सुनसान होला जस्तो छ।
त्यही त त्यो दिन हामी सम्झिरहेछौँ है।
हजुर।
सायद हामी त्यो दिन भनौँ न धेरै मिस गर्छौँ होला, त्यो दिन पछाडिको भनौँ न त्यो सम्झेर होइन।
आहा हजुर।
हामी अघिदेखि त्यही कुरा भइरहेको छौँ क्या, बानी परिसक्यो क्या हामी है, हरेक कुराको यहाँ सेयरिङ केयरिङ हरेक कुरा होइन।
ओहो। आहा
अब त्यो म्युजिकसँग नाच्ने, अब श्रमदाताहरूसँग रेला गरेर नाच्नेहरू है, त्यो पलहरू मिस हुन्छ, गाह्रो हुन्छ अलिकति।
ओहो। आहा। है हिजो एकजना बाजे 10 नम्बरबाट आउनु भएको थियो, उहाँले पनि भन्दै हुनुहुन्थ्यो हेर्दा हेर्दै काम सकिन लाग्यो, म त अलिक बुढो मान्छे, यहाँ नजिक भएर पो आउँथेँ, अब त दुःख लाग्ने हो भन्दै हुनुहुन्थ्यो।
हजुर, हो नि, उहाँहरू त हेर्नलाई भए पनि होइन राम्रो काम हो यताउता भन्नुहुन्छ।
हजुर।
उहाँहरू आएर हेरिदिँदा पनि यहाँहरू भनौँ न कति त यहाँ प्रेजेन्स भइदिँदा पनि उहाँहरूलाई भनौँ न श्रमदाताहरूलाई इन्सपायर मिल्छ क्या।
हो।
हाम्रो पाला यस्तो थियो उस्तो थियो भन्दै गफ गर्दै बस्नुहुन्छ है।
आहा हजुर
अनि हेरेर पनि चित्त बुझाउनुहुन्छ क्या, हाम्रो धरानमा यस्तो काम हुँदैछ है भन्दै पुरा गफ गर्नुहुन्छ क्या, बाबाको उमेरकोहरू क्या।
हजुर। आहा हजुर। अनि त्यो पहिले जहाँ यो सुरुवात हुँदाखेरि माथि स्वस्तिका चोकबाट होइन, त्यहाँ गजाङगुजुङ भयो, तपाईँहरू त्यतिखेर तनावपूर्ण अवस्था थियो नि त होइन, अब के होला कसो होला भन्ने थियो।
हजुर हजुर,
अहिले यो सुरुवात हुँदै गर्दाखेरि यो ढङ्ग जुन ढङ्गले अहिले तपाईँहरू एकदम श्रमदाताहरूसँग, मेयरज्यूसँग होइन, उहाँको टिमहरूसँग, यहाँ श्रममा आउनेहरूसँग यति फ्रेन्डली हुनुभएको छ नि, यति आत्मीयता हुनुभएको छ, यस्तो अपेक्षा गर्नुभएको थियो, यस्तो सहज यति नजिक निकटता होला भन्ने सोच्नु भएको थियो?
हो, त्यति धेरै चाहिँ सोचेको थिएन होइन जे होस्, तर त्यो पहिलाको नराम्रो दिन चाहिँ म सम्झिन चाहन्न, अहिलेको राम्रो पलहरू मात्रै सम्झिन चाहन्छु कि होइन।
ओहो।
नराम्रो भन्दाखेरि पनि त्यति बेला होइन,
त्यस्तो नराम्रो त होइन, तर पनि त्यो
होइन तर
मतलब
समयले त्यस्तो बनायो।
हो।
हामीले भन्न खोजेको चाहिँ तपाईँको त्यति बेला अब श्रमदाताहरू को हो, कहाँ हो, के हो, के गर्ने होइन, के गर्नुहुन्छ होला उहाँहरूले, के खालको टोली हो यो भनेर चाहिँ मनमा आयो कि आएन त्यस्तो भन्नु न।
आहा ओहो। आहा
होइन, मैले चाहिँ यहाँनिर धेरै चिन्छु क्या,
हजुर।
हजुर,
त्यही भएर उहाँहरू दिदी बहिनीहरू धेरै चिन्छु, त्यस्तो धेरै त लागेको थिएन। तर पनि होइन अब हामी अब सँगै काम गर्नुपर्छ, अब चिनजान त भइहाल्छ नि होइन, कुन टाढाको हो र यहीँ वरिपरिको त हो नि, हामी धराने त हो नि होइन।
हजुर हजुर।
त्यस्तो भनौँ न उयो चाहिँ सोचेको थिइनँ, हामी एउटै धराने एउटै ठाउँको होइन, छिट्टै घुलमिल भइहालिन्छ होइन, तीमाथि सँगै काम गरिन्छ, अब चिनजान भइहाल्छ होइन, बोलचाल
हजुर। अहिले त अब आफू पनि श्रमदाताको रूपमा चाहिँ होइन त्यो फिलिङ आउँदो हो तपाईँहरूलाई।
हो त। हामी पनि अब होइन समय मिल्यो भने त हामी पनि जान पाए हुन्थ्यो जस्तो लाग्छ क्या। तर हामीलाई चाहिँ फेरि अहिले यस्तो भनौँ न यहाँ एउटा घरमा एक दुईजना एक दुईजना छौँ क्या, ठ्याक्क निस्केर हिँड्न गाह्रो छ क्या, त्यही भएर।
हजुर। ओ पक्कै
जनसङ्ख्याको अभाव,
अनि यहाँ त हामी त ठ्याक्कै घरमा खानाहरू पकाउनु ठ्याक्क रेडी बनायो, फुत्त 2-4 घन्टा निस्किन पाउँछ नि त अहिले त। अनि त्यस्तो चाहिँ मिल्दैन क्या हामीलाई अब टाढो जानुलाई क्या।
ए ओहो।
टाढो हुन्छ है।
अब अहिले चाहिँ के अनुभूति हुन्छ है? अब हुन त अघि नै भन्नुभयो एकदम दुःख लाग्छ होला त्यो दिन जुन दिन यहाँ श्रमदानको मैजारो हुन्छ होइन।
हो नि, सम्झिँदै हो, एउटै फ्यामिली भइसक्यो क्या।
अहिले त एकदम फ्यामिलीकै रूपमा भइसक्यो है सम्बन्ध।
अन्त यो भनौँ न अहिले हामी जुन कामको एउटा मिलेर जुन एउटा श्रम विभाजन गरेर गर्छौँ नि होइन, त्यो त एक अर्कालाई कोअपरेट गरेको हो नि त होइन।
हजुर। ओहो ओहो।
त्यो हाम्रो भनौँ न एउटा आत्मीयता, एउटा जुन एउटा श्रमदाताप्रतिको त्यो एउटा लगावहरू होइन, हामी त्यो दिनहरू मिस गर्छौँ क्या है।
हजुर। हो पक्कै पनि। अब
अनि खाना ओर्ना रमाइलोहरू होइन, हरेक कुरा यहाँ सेयरिङहरू हुन्छ नि त होइन, त्यो म्युजिकहरू नजाने पनि उफ्रिन है, सँगै बुढाबुढीदेखि लिएर केटाकेटीहरू सबै क्या एउटै उयोले रफ्तारले है।
हजुर। अह ओहो अह
हेर्नु न अहिले पनि कतिजना दिदीहरू नाचिराख्नु भएको छ क्या, उहाँ काम पनि गर्दै हुनुहुन्छ, त्यही लाइनमा बसेर म पनि सँगसँगै झुम्न पाइरहेको छु क्या।
हो, नाच्दै तर काम गर्दै। हो हो हो
ठुल्ठुलो मान्छेहरूसँग त झन् है, आफूसँग भनौँ न उमेर मिल्नेसँग त सधैँ हामी एउटा भनौँ न इन्जोय गरिरहेको हुन्छौँ, घरिघरि गेट टुगेदर गरिरहेको हुन्छौँ, तर सानोदेखि ठुलोहरूसँग एकै नाचले हामी एउटै लाइनमा बसेर काम गर्ने अवसर पनि जुरायो क्या।
ओहो एकदमै।
एकदम खुसीको कुरा चाहिँ क्या।
यो तपाईँ टिएलओको अध्यक्ष भइसके पछाडिको होइन, हुन त कामहरू धेरै नै टिएलओहरूको धेरै जिम्मेवारी हुन्छ, तर यो काम चाहिँ तपाईँको कार्यकालको निकै महत्त्वपूर्ण स्मरणीय रहने भयो पछिसम्म।
एकदमै त्यो त मैले सुरुवातमा फेस गरिसकेको थिएँ क्या।
हजुर।
सुरुमा मैले त्यो जुन फर्स्ट यहाँबाट सुरु गरेको थिएँ नि, त्यो दिनदेखि नै मैले एउटा विश्वास लिएको थिएँ क्या, यति राम्रो काम यसरी गर्छ भने हामी पनि होइन त्यसमा पार्टिसिपेट भएर अनि यो काम हामीले त्यहाँ जसरी पेन्डिङ भएको छ त्यो पेन्डिङ हुनु हुँदैन है, हामी कन्टिन्यू जानुपर्छ भनेर चाहिँ मैले एउटा भनौँ न अठोट लिइसकेको थिएँ क्या।
अह अह हजुर। अह हजुर। अह
जुन काम आज हामीले गरेर देखाउँदैछौँ, सकिन लागिसक्यो होइन, अब छुट्ने बेला आउन लागिसक्यो है, दुःखको कुरा त्यही हो।
हजुर। अह दुःखको कुरा है, काम सम्पन्न गर्दाको खुसी छँदैछ, तर
हजुर छँदैछ, तर सकिन लागेको यो छुट्टिने बेलाको हजुर
एउटा परिवारै छुटिन लागे जस्तो होइन। ओहो, तपाईँ भावुक पनि हुनुभयो
अलिअलि हुन्छ नि,
होइन? अब साँच्चै नै।
हजुर अलिकति हुँदो रहेछ क्या, कनेक्सन हुन्छ नि एउटा होइन।
हो हो हो
हुन त नेपाली नेपाली बिचको कनेक्सन एउटा छँदैछ, तर पनि धराने बिचको एउटा कनेक्सन हुन्छ नि, काम गर्ने टिमहरू बिच।
हो हो हो, यो चाहिँ हामीलाई विकासले जोडिदिएको क्या हाम्रो समाज।
हो
हुन त हामी सामाजिक नै छौँ होइन, पसिनाहरूभन्दा, तर
अरू ठाउँ कस्तो होला त्यो थाहा भएन, तर यहाँ चाहिँ हामी क्या एकदमै इन्टरकनेक्टेड छौँ क्या।
हो पक्कै पनि पक्कै पनि।
त्यो कुरा हामीले जति अब यहाँनिर फिल गऱ्यौँ होइन, जति कुराहरू कतिजनासँग त हाम्रो दुःख सुखको कुराहरू सेयर पनि भयो होइन, जुन पीडाहरू होइन, जुन हामीले हामीमा मात्रै राखेको थियौँ त्यो कुराहरू यहाँ एक्सप्लोर गर्ने पनि पाएँ क्या।
हजुर। हजुर, पक्कै पनि।
त्यो चाहिँ तपाईँहरूको मिडियाको थ्रुबाट है।
हजुर, हस्, धन्यवाद धन्यवाद अध्यक्ष।
हुन्छ, हस्, धन्यवाद।
ल, उहाँ हुनुहुन्थ्यो हाम्रो
फेरि बाँकी छ एक दुई दिन है, मैलारेमा फेरि भेटौँ होला है।
एक दुई दिन बाँकी नै छ हो, फेरि भेटौँ होला पक्कै पनि। उहाँ हुनुहुन्थ्यो हाम्रो यहाँ उपभोक्ता मतलब टोल विकास समिति भनिन्छ, टोल विकास समितिको अध्यक्ष भवानी गुरुङ। र साँच्चै नै उहाँले भन्नुभयो यस्तो निकै भावुक क्षण हुनेछ त्यो दिन, जब अहिले फ्यामिलीको रूपमा चाहिँ हामी यसरी काम गरिरहेछौँ, अब बिछोडिने दिन पनि आउन लाग्यो भन्ने हुन्छ। र यो घरलाई साँच्चै नै जोगाउने चुनौती थियो होइन, घर भन्नाले यो कम्पाउन्ड, र कम्पाउन्डलाई अहिले यसरी जोगाउँदै जोगाउँदै काम खनियो होइन त दाजु?
कम्पाउन्ड। हजुर हजुर
घरिघरि म तपाईँलाई दाजु भन्छु, घरिघरि मामा भन्छु होइन।
हजुर, हुन्छ हुन्छ, जे भने नि भयो नि। हजुर
जे होस्, यो तपाईँले जुन वचन दिनुभएको थियो घरवाला दिदी जो युकेमा हुनुहुन्छ होइन, त्यो उहाँको वचन, उहाँलाई दिएको वचन कायम रह्यो होइन?
हजुर हजुर, त्यो रह्यो। अब मैले हिजो उहाँले फोन गर्नुभएको थियो कि, भिडियो कलै गरेर फोन गरेको, लु न के गर्नु दाजु बचाइदिनु नि, कसो गरी हुन्छ भन्नुभएको थियो क्या।
हजुर।
प्रयास त गर्ला नि नानी, अब के अरे गर्दा गर्दा पनि के भयो भने हामीलाई चाहिँ गाली नगर्नु है भने। अहिले अब पानी आयो भने त यो धस्कना झऱ्यो भने त लड्छ कि क्या हौ, डरमर्दो हुन्छ।
ओहो।
अब यसलाई के गरौँ, कसो गरेर बचाउँ, यसलाई पलाइ लगाइदिँदा कसो होला।
हजुर। अँ अँ त्यो पनि गर्न सकिन्छ।
अब यता खोला त पस्दैन, त्यो अकसको मात्रै।
अँ
अब खोला त नपस्ने बनाएको छ नि त।
हजुर।
अब यो बाढी उता उबाट आउने त, अब यो नयाँ ड्रेनबाट आउँदैन, यो यताबाट आउने, यतै कटाइहाल्नु भएको छ, यो बाटै बाटो जान्छ, कुद्छ कि यतै हाम्रो यो ड्रेनमा पस्दैन।
अँ हजुर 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 हजुर
अनि त्यसकारण यो त अकसकोले चाहिँ अलिक धस्कना झर्छ कि डर डर लागिरहेछ।
हजुर
अब भोलि चाहिँ अब आज त अब नसकिने भयो है, आइपुग्दैन, नआइपुग्ने रहेछ।
हजुर, यहाँसम्म सेटिङ आइपुग्दैन है। हजुर
आजको रात चाहिँ रक्षा गरिदियो भने भोलि चाहिँ यो स्योर बच्छ नि हजुर।
हजुर हजुर,
अनि त्यसो हो, अब के गर्नु हजुर, नपरिदियोस् हे भगवान् भनेर भगवान् पुकारेको।
पक्कै पनि। आजको रात चाहिँ पानी नपरिदियोस्, यो कामना गरौँ। हजुर।
अब के गर्नु, गर्दा गर्दा सकेन, यो अब कति भइसक्यो।
4:30 बज्यो अहिले।
अनि अब ऊ तलै छ है, त्यस कारणले अब के गर्नु, अब यसलाई त
हजुर। आशा गरौँ, कामना गरौँ होइन, हाम्रो यो युमामाङ सुम्निमा पारोहाङ होइन, बुद्ध भगवान सबै सबैलाई होइन लाई आशा गरौँ।
कामना गरौँ हाम्रो। हजुर, बुद्ध भगवान् अनि सबै सबै शिवजी भगवान्, सबै भगवान् है हजुर, इन्द्र भगवान्,
इन्द्र भगवान हिन्दू धर्मले मान्ने होइन, पानी नपारिदिनुहोस् आजको रातसम्म चाहिँ, यो अपेक्षा गरौँ।
उता क्रिस्चियनको येशू भगवान्हरू सबै होइन त, अल्लाह अल्लाह सबैले रक्षा गरौँ।
हजुर, अल्लाह सबै भन्छ नि होइन। अनि दाजु अब जे होस्, अब त फाइनल होइन, अब फिनिसिङ हुनै लाग्यो, अब 2 दिनमा काम निरन्तर भयो भने सकिन्छ।
हजुर अब हजुर हजुर अब प्रेमजीले भन्नुभएको छ कि भोलि चाहिँ हामी यो सक्छौँ यो वालको है, पर्सि चाहिँ भुइँ ढलाई भनेर मेरो साहबले पनि त्यही कुरा गर्नुभएको छ है।
हजुर। अह हजुर हजुर।
पर्सि चाहिँ हाम्रो पक्कै मैदारै रहेछ, भोलि चाहिँ नहुने रहेछ है।
अह हो।
अब किनभने भुइँ ढलाई धेरै तलदेखि छ नि, तलदेखि छ।
हजुर मामा, अनि अब यसरी काम गर्दै जाँदा चिनजान भयो होइन, हामी नजिकियौँ, यहाँ सबै काम गर्नेहरूसँग पनि नजिकिनु भयो, एउटा परिवार जस्तै बनियो है।
हजुर हजुर नजिकै अनि हजुर हजुर परिवारै भएन हजुर।
यो विकासले त समाजलाई कति होइन नजिक बनायो, घुलमिल बनायो तपाईँ हामीलाई।
अनि समाजलाई त नजिक घुलमिल बनायो। अनि म तपाईँको नि कोही कोही बेला उता कता कता बिजुली अफिसतिर कहाँ कहाँ बिजुली अफिसमा उहाँ बिल तिर्नु गएको हो कि पैसा तिर्नु गएको, ठ्याक्कै एकजना साथीलाई भेट्यो, ओहो नमस्कार भन्यो है।
हजुर।
यो हामी श्रमदानमा चिनेर है, श्रमदानमा यसरी एक घुलमिल भएर अनि जहाँ भेट्यो पनि ओहो ओहो भनेर आबुलो हेर्नु है।
ए अँ हजुर। अँ हो,
पहिला श्रमदानमा नहुँदा त को को नि चिन्जानै हुँदैन थियो, अनि ट्याक्कै बोलचाल नै हुँदैन थियो।
त्यही त। ओहो। अँ
अहिले त सबै जहाँ जहाँ भेट्यो भने दाजु भनिहाल्छ है, छोरी मान्छेले, छोरा मान्छेले ओहो रामबहादुरजी भन्छ है, आफूले पनि है फल्नाजी भन्छु है।
हो। हजुर। अँ हजुर।
हो त्यसरी हौ, एकदम घुलमिल भयो।
अँ
कस्तो राम्रो यो श्रमदानले त नि हामी त। अनि शनिबार कोही कोही शनिबार नि अनि कोही आउनुहुन्न क्या श्रमदाताहरू, अनि अर्को शनिबार भेट्छु क्या।
हजुर। अँ
अर्को शनिबार भेट्दा के हुन्छ, तपाईँ त अस्ति देखिनँ नि त, अस्तिको शनिबार हुन्छ, म के गर्नु मेरो यस्तो परेर भ्याउँदै भ्याइन भन्छ है।
हो भन्ने त्यति ख्याल राखिन्छ।
त्यति ख्याल, त्यति हेर्नु न त्यस्तो ख्याल। मेरो एकजना साथी हुनुहुन्छ मगर हो कि, बमबहादुर मगर, बमबहादुर मगर यहाँ पर यो बिच घोपा यस्तो तलतिर सत्रकै हुनुहुँदो रहेछ है।
हजुर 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 हजुर
अनि उहाँलाई मैले एक दिन देखिनँ क्या, एक शनिबार अर्को शनिबार भेटाएँ, बमबहादुरजी आज तपाईँलाई भेटिनँ नि भने, म त उता गएको थिएँ नि त हजुर, कुनै बाहिर कुनै के ठाउँमा गएको थिएँ उता विराटनगर कता कता भन्नुभयो।
हजुर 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 हजुर।
हो त्यस्तै हुँदा हेर्नु कस्तो ख्याल, खोजी निन्दा।
अँ हजुर। अँ होइन।
फेरि म नजाँदाखेरि फेरि मलाई अर्को शनिबार गयो भने मलाई तपाईँ अस्ति आउनु भएन नि त रामाजी भन्छ है।
अँ अनि यो त एउटा परिवारभित्रकै सदस्यहरूलाई मात्रै यसरी भनिन्छ नि, कता हो, के हो, के किन नदेखिएको भनेर सोधिन्छ।
यसरी कता के हो अनि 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 एकताबद्ध एउटा परिवार जस्तै।
श्रमदानको माध्यमबाट हामीलाई एकताबद्ध बनायो, परिवार जस्तै बनायो। हो।
अब मेरो साहबले पनि भन्नुहुन्छ हामी एउटै भाँडामा भात पकाएको एउटै परिवार है भन्नुहुन्छ है।
हजुर। हो। अब यहाँ त हेर्नु न होइन, को कुन जातको, को कुन धर्मको, को कुन पार्टीको होइन, कसैलाई छैन नि, सबै एउटै भान्साको हामी खाना खान्छौँ।
त्यस्तो छैन, त्यस्तो मेरो साहबले त्यस्तो छुट्याउने केही छैन। अब पार्टी सार्टी पनि छैन, जात सात पनि छैन है, केही छैन, सबै एकै समग्र।
हजुर।
अनि हो त्यस्तै यसरी गर्नुभएको छ मेरो साहबले है।
लु अब तपाईँको अध्यक्षतामा बनेको समितिले अब यति राम्रो काम होइन तपाईँको नेतृत्वमा हुँदैछ, तपाईँलाई पनि गर्व र खुसी लागिरहेछ।
अनि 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 हजुर गर्व खुसी मेरो मात्रै नभनौँ, हाम्रो के अरे मेरो साहब वडा अध्यक्षज्यू है, अनि हामी टिएलओ हामी, अनि त्यहाँदेखि टोलवासीले गएर मेरो साहबलाई बिन्ती गऱ्यौँ नि त, रिक्वेस्ट राख्यौँ है।
अह टिएलओ टोलवासी सबै हो। अँ
अनि अध्यक्षज्यूलाई पनि भन्यौँ, अध्यक्षज्यू पनि मान्नुभयो होइन, मानेर सिग्नेचर हानिदिएपछि जाउँ न अध्यक्षज्यू भन्यो है, होइन तपाईँ जानुहोस् न, म मेरो साहब कोर्ट अफिसमा हुनुहुन्छ कि हुनुहुन्न म फोन गर्छु, फोन गरेपछि अनि हुनुहुँदो रहेछ जानुहोस् भन्छु, मेरो अलिकति काम पऱ्यो भन्नुभयो क्या।
मान्नुभयो हो। हजुर। अह
अनि हो त्यस्तो भनेपछि त अलिक कति राम्रो भयो त है, सबैको यहाँ समन्वय भयो नि त।
अँ अँ भयो भयो भयो।
मेरो मात्रै होइन, सबै ठुलो उहाँहरूको पिता हो, वार्ड पिता हो, अध्यक्ष भनेको, मेयर भनेको नगर पिता हो है।
हजुर। अँ अँ
अनि त्यसरी सबैकोबाट भएको हजुर। अनि यहाँनिर टोलवासीको पनि अझ त्यहाँदेखि बाहिरबाट अरू अरू वाडाबाट चाहिँ हाम्रो साथीभाइ दाता, हाम्रो साथीभाइ एउटा परिवार भनौँ न, परिवार सबै परिवार यी आज हुँदैन है भनेको हेर्नु न त्यत्रो आमा कति मान्छे यस्तो हुन्छ हजुर, के भन्नु र, यो त हाम्रो माया मोह एकदम राम्रो चलिरहेको छ है।
एकदमै। हजुर। परिवार आइदिनु भयो, श्रमदाता परिवार। कति मान्छे भेला हुनुभएको छ होइन, साँच्चै। हो हो नि।
यो श्रमले त हामीलाई त कस्तो रमाइलो हँसाइलो खुसाइलो है, ए नाचिरहेछ गीत गाइरहेछ गीत लगाइदिनुहुन्छ है, गलेको महसुस नै हुँदैन।
हजुर हजुर। हुँदैन। हजुर
अरे के हो के गर्ने हो हजुर।
हजुर एकदमै। लु मामा धेरै धेरै धन्यवाद होइन, र तपाईँहरूलाई सबैलाई बधाई।
हजुर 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 हजुर
अब चाँडै 2 दिन पछाडि पक्कै पनि काम यहाँ कम्प्लिट हुनेछ र त्यतिखेर अब मैजारोमा तपाईँ हामी फेरि मजाले होइन कुराकानी गर्नुपर्छ, भलाकुसारी गरेर खुसी मनाउनुपर्छ है त मामा।
हजुर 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 गर्ने हजुर हुन्छ हजुर हजुर। खुसी मनाउनु त्यो दिन त नाचगान गर्ने हो, खानापिना खाने हो है।
हजुर। एकदमै।
अस्ति नै भन्नुभएको छ मेरो साहबले हो।
हजुर ल हुन्छ मामा, हस् धेरै धेरै धन्यवाद।
हजुर हजुर thank you हजुर धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रो राम गुरुङ मामा, जो यो निर्माण उपभोक्ता समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ।
र साँच्चै नै उहाँले भन्नुभयो जस्तै हामी सबै एउटा परिवारको रूपमा चाहिँ रहेका छौँ र यो श्रमदानले श्रमदाताहरूको, स्थानीयवासीहरूको, जनताको एउटा परिवार बनाउन सफल भएको छ दर्शक महानुभावहरू, श्रमदान अभियानको कारणले गर्दाखेरि।